Hi everyone, welcome to my channel. Thank you so much for watching. आजको भिडियोमा चाहिँ म ज्याक्लिन फर्नान्डेजको पानी पानी लुक चाहिँ रिक्रिएट गर्न गइरहेको छु। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर फ्यामिलीमा जोइन भइहाल्नुहोला। सो अनि आजको भिडियोमा मैले युज गर्ने प्रडक्टहरु चाहिँ एकदमै अफोर्डेबल साइटबाट छ। सो अब चाहिँ हामी भिडियोतिर नै जाऊँ है त। सो ज्याक्लिनको आइब्रो चाहिँ एकदमै बुसी अनि थिक छ। सो त्यस्तै क्रिएट गर्नलाई चाहिँ मैले चाहिँ एलए गर्लको डार्क ब्राउन पोमेड चाहिँ युज गर्दैछु। एंगल ब्रसलाई चाहिँ सार्प बनाएर चाहिँ म चाहिँ फर्स्टमा आउटलाइन चाहिँ क्रिएट गर्न गइरहेको छु। यसरी एउटा साइडमा आउटलाइन क्रिएट गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो अर्को साइडमा भएको हेयरहरूलाई चाहिँ अपवर्ड डिरेक्सनमा कोम गर्नुपर्छ स्पुलीले। कोम गरिसकेपछि अर्को लाइन पनि एकदम क्लियरली देखिन्छ अनि त्यही लाइनलाई चाहिँ फलो गरेर अनि क्रिएट गर्ने अर्को लाइन। दुवै लाइन मजाले क्रिएट गरिसकेपछि चाहिँ नि अनि त्यो बिचमा भएको ग्याप्सहरू हुन्छ नि त्यसलाई चाहिँ मजाले फिल इन गर्ने र फाइनलमा फिल इन गरिसकेपछि चाहिँ स्पुली लिएर मजाले त्यसलाई चाहिँ कोम गर्ने। अनि फ्रन्ट पार्टमा चाहिँ हामीले अगाडि एंगल ब्रसमा जति प्रडक्ट छ प्रडक्टमा टिप नगरिकन त्यही प्रडक्टले चाहिँ हेयरहरू बनाइदिने। र यति बनाइसकेपछि चाहिँ म आफ्नै सेटको कन्सिलर एलए गर्लको क्रिमी बेज लिएर चाहिँ यसलाई चाहिँ क्लिन अप गर्छु मजाले। क्लिन अप गर्दाखेरि चाहिँ जहिले पनि एकदमै थोरै प्रडक्ट लिएर चाहिँ गर्नुपर्छ, अदरवाइज बिग्रियो भने चाहिँ त्यो बनाउनलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। सो एकदमै थोरै प्रडक्ट लिएर चाहिँ क्लिन गर्नुपर्छ। सो क्लिन गरिसकेपछि चाहिँ म चाहिँ सेम कन्सिलर चाहिँ आफ्नो आइलिडमा पनि अप्लाई गर्छु र एउटा भिजाएर पानी सबै निकालेको ब्युटी ब्लेन्डरले चाहिँ त्यो कन्सिलरलाई चाहिँ मजाले ब्लेन्ड गर्छु। ब्लेन्ड गरिसकेपछि चाहिँ म चाहिँ आज यो वेट एन्ड वाइल्डको रोज इन the air भन्ने प्यालेट युज गर्दैछु। यसमै भएको व्हाइट कलरले चाहिँ म आफ्नो आइलिडलाई चाहिँ सेट गर्छु र एउटा काजल लिएर चाहिँ म आफ्नो के अरे हल्का स्मोकी टाइपको लुक्स क्रिएट गर्नलाई चाहिँ लाइनर चाहिँ मजाले लगाउँछु लिडमा चाहिँ। धेरै माथिसम्म लग्ने होइन, अलि एक लाइन मात्र मजाले लगाउने। त्यसपछि म अघिकै प्यालेटमा भएको ट्रान्जिसन कलरले चाहिँ त्यो अगाडिको ब्ल्याक कलरलाई चाहिँ ब्लेन्ड गर्छु। सो यतिको अब ब्लेन्ड भइसकेपछि चाहिँ मलाई चाहिँ अलमोस्ट ब्लेन्ड भयो जस्तो लाग्यो। सो अब चाहिँ मलाई अलिकति अघिको ब्ल्याक कलरलाई डार्क बनाउनु मन लाग्यो, त्यही भएर म चाहिँ हिप डटको प्यालेटबाट चाहिँ ब्ल्याक कलर लिएर अगाडिको ब्ल्याक कलरको माथि चाहिँ त्यसलाई प्लेस गर्छु। र एउटा अलिकति ठुलो फ्लफी खालको ब्रस लिएर चाहिँ अल ओभर त्यसलाई मजाले ब्लेन्ड गर्छु। आई मेकअपको की इम्पोर्टेन्ट भनेको नै ब्लेन्डिङ हो, सो मजाले ब्लेन्ड गर्नुपर्छ। अगाडिकै सेम काजल लिएर म चाहिँ लोवर ल्यास लाइनमा पनि मजाले त्यो काजल लगाउँछु। र अगाडिकै ब्ल्याक कलरले चाहिँ त्यो अगाडि लगाएको लाइनरलाई चाहिँ सेट गर्छु र एउटा फ्लफी खालको ब्रस लिएर त्यसलाई चाहिँ मजाले ब्लेन्ड गर्छु। सो मस्काराको लागि म इसेन्सको मस्कारा चाहिँ युज गर्दैछु। यो चाहिँ एकदमै राम्रो मस्कारा छ अफोर्डेबल साइटबाट।
सो अब हाम्रो आई मेकअप चाहिँ सक्यो। प्राइमरको लागि चाहिँ म यो कभर एफएक्सको प्राइमर चाहिँ युज गर्दैछु। यो चाहिँ एकदमै राम्रो प्राइमर छ। यसले चाहिँ इफ पोर्सहरू छ भने चाहिँ मजाले ब्लर गराइदिन्छ। सो यो प्राइमर चाहिँ एकदम राम्रो छ। फाउन्डेसनको लागि चाहिँ मेरो वान अफ फेभरेट फाउन्डेसन मिलानीको 06 सेड हो मेरो चाहिँ। सो यो चाहिँ म युज गरिरहेको छु। यो फाउन्डेसनको फिनिसिङ पनि एकदमै राम्रो छ र सेम ब्युटी ब्लेन्डरले चाहिँ म त्यो फाउन्डेसनलाई चाहिँ ब्लेन्ड गर्छु। फाउन्डेसन ब्लेन्ड गर्दाखेरि जहिले पनि हामीले ड्याबिङ मोसनमा गर्नुपर्छ, कहिले पनि ड्र्याग गर्नु हुँदैन। जहिले नै फाउन्डेसन लगाउँदा आफ्नो नेक इयरमा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। फाउन्डेसन मजाले ब्लेन्ड भइसकेपछि चाहिँ अब चाहिँ हामी कन्सिलरमा जान्छौँ। कन्सिलरको लागि चाहिँ मैले अघि नै लगाएको कन्सिलर एलेगलको क्रिमी बिच भन्ने कन्सिलर चाहिँ युज गर्न गइरहेको छु। कन्सिलर चाहिँ आफूलाई जुन जुन प्लेसमा चाहिँ अलिक इम्पोर्टेन्ट लाग्छ अनि जुन जुन प्लेसमा चाहिँ स्कार्सहरू छ त्यो प्लेसमा चाहिँ म लगाउँछु र सेम ब्युटी ब्लेन्डरले चाहिँ त्यसलाई चाहिँ ब्लेन्ड गर्छु। कन्सिलर पनि ब्लेन्ड गर्दाखेरि जहिले पनि जुन ठाउँमा लगाएको छ त्यही ठाउँमा चाहिँ ब्लेन्ड गर्नुपर्छ, कहिले ड्र्याग गर्नु हुँदैन। यो कन्सिलरलाई सेट गर्नको लागि चाहिँ म चाहिँ फिटमीको लुज पाउडर चाहिँ युज गर्दैछु इन the shade 20 medium. यो चाहिँ मजाले जहाँ जहाँ कन्सिलर लगाएको छ मजाले लगाउँछु। मेरो फेस चाहिँ ओइली छ, सो सबै फेसमा चाहिँ सेट गर्नु पनि जरुरी हुन्छ। र एउटा फ्लफी खालको ब्रस लिएर चाहिँ त्यो पाउडरलाई चाहिँ सबै फेसतिर स्प्रेड गरिदिन्छु। पाउडर चाहिँ एकदमै राम्रो छ, यसले चाहिँ पुरै ब्लर गराइदिन्छ, एकदमै स्मुथ छ, यसको टेक्स्चर पनि एकदमै राम्रो छ। सो कन्टोर हाइलाइट ब्रसको लागि चाहिँ म यो एलेगलको ग्ल्याम भन्ने प्यालेट लिँदैछु। सो त्यहाँबाट चाहिँ एउटा एङ्गल टाइपको ब्रस लिएर चाहिँ म आफ्नो फेसमा कन्टोर गर्न गइरहेको छु। यो प्यालेट नै एकदमै राम्रो छ। If you are beginner this palette is best for you. यो चाहिँ एकदमै राम्रो प्यालेट छ, सबै यसमा भएको 3-4वटै सेडहरू एकदमै राम्रो छ। आफूलाई कहाँ कहाँ कन्टोर गर्नु चाहिन्छ, मैले चाहिँ आफ्नो चिनमा, फोरहेडमा अनि त्यसपछि चिकबोनमा मजाले कन्टोर गरेँ। सो त्यही ब्रसलाई चाहिँ अलिकति थेप्चो बनाएर चाहिँ म आफ्नो नोज पनि कन्टोर गर्न गइरहेको छु। र सेम प्यालेटबाट चाहिँ म एउटा फ्लफी खालको ब्रस लिएर चाहिँ एकदम ज्याक्लिनले चाहिँ एकदमै लाइट टाइपको ब्लस लगाएको जस्तो देखिन्छ, त्यो पिचीवाला सेड चाहिँ म अघि लगाएको कन्टोर भन्दा हल्का माथि चाहिँ अप्लाई गर्दैछु। हल्का नोजको टिपमा अनि हल्का चिनमा पनि अप्लाई गर्छु। मलाई चाहिँ यस्तो गरेको एकदम राम्रो लाग्छ। सो सेम प्यालेटबाट चाहिँ फ्यान ब्रसले चाहिँ आफ्नो हाई पोइन्टहरूमा चाहिँ हाइलाइटर युज गर्न गइरहेको छु। चिक बोनमा, नोजको ब्रिजमा अनि नोजको टिपमा अनि क्युपिड बोमा, जहाँ जहाँ आफूलाई हाइलाइट गर्न मन लाग्छ त्यही त्यही एरियामा चाहिँ हाइलाइट गर्दा हुन्छ। हाइलाइट चाहिँ यहीँ गर्नुपर्छ भन्ने चाहिँ छैन। सो आफूलाई जहाँ मन लाग्छ त्यहीँ गर्दा हुन्छ। सो अब यति गरिसकेपछि चाहिँ हाम्रो बेस मेकअप सक्यो। सो म चाहिँ DIY setting spray use गर्न गइरहेको छु।
लिपस्टिकको लागि चाहिँ मसँग छ गोल्डन रोजको 20, अनि त्यसपछि एउटा अरेन्जी टाइपको लिप ग्लस लिएको छु मैले। ज्याक्लिनले चाहिँ अलि अरेन्जी अरेन्जी टाइपको लिपस्टिक लगाएको छ। सो म फर्स्टमा गोल्डन रोजको 20 नम्बर सेड चाहिँ युज गर्दैछु। मलाई चाहिँ ग्लसी लिप्स चाहिँ खासै मन पर्दैन। सो यो लिपस्टिक लगाइसकेपछि चाहिँ मेरो माइन्ड चाहिँ चेन्ज भयो। मैले एउटा ट्रिक लगाएँ कि आइस्याडोमा भएको अरेन्ज कलरको सेडले चाहिँ त्यहाँ माथि ट्याबिङ मोसनमा ड्याब ड्याब गरिदियो भने चाहिँ अलिकति अरेन्जी टाइपको टोन आउँदो रहेछ। सो मैले चाहिँ त्यस्तै गरेँ। त्यस्तो गर्दा चाहिँ सेम टाइपको कलर आयो। तपाईँहरूलाई पनि यो ट्रिक थाहा छैन भने अप्लाई गर्न सक्नुहुन्छ, एकदमै राम्रो हुँदो रहेछ। थोरै लगायो भने त्यस्तो केकी टाइपको पनि हुँदैन। अनि तपाईँको चाहिँ अलिकति हुन्छ नि चिल्लो टाइपको लिपस्टिक छ भने यसरी म्याट कलर लगायो भने चाहिँ म्याट हुन्छ। सो त्यसपछि लास्टमा चाहिँ म यो सोनाटाको लाइनर लिएर ज्याक्लिनले चाहिँ एउटा टिका लगाएको छ। सो त्यही टिका बनाउन गइरहेको छु। अनि त्यसपछि उसले चाहिँ चिनमा पनि 3 डट बनाएको छ। सो मैले पनि सेम 3 डट बनाउन लगाइरहेको छु। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? इफ अलिकति पनि राम्रो लाग्यो भने चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेरो च्यानलमा कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेर पनि कमेन्ट गर्नुहोला। अनि आजको भिडियो चाहिँ यति नै रहेको छ। Thank you so much for watching. Love you all. See you in my next video. Bye.